लुम्बिनी कपको धमाकेदार सुरुवात वैशाख 5 गतेदेखि सुरु हुँदैछ लुम्बिनी कप र पहिलो दिन यानि कि उद्घाटन समारोहमा भिड्दैछ नेपाल आर्मी भर्सेस सुदूरपश्चिम। एकातिर अनुशासन र अनुभवले भरिएको नेपाल आर्मी भने अर्कोतिर जोस र ऊर्जाले भरिएको सुदूरपश्चिम। सुदूरपश्चिम नेसनल लिग खेल्दै आएको एउटा बलियो टिम हो र हाल सुदूरपश्चिमका केही खेलाडीहरू गोमा अयर, बिर्सना चौधरी र मिना देउवा भने नेपाल पुलिसमा ट्रान्सफर भएका छन्। भनेको मतलब यी तीन खेलाडीहरूले अब नेपाल पुलिसबाट खेल्दैछन्, जसले गर्दा अब सुदूरपश्चिममा भने नयाँ खेलाडीको अनुहार देख्न पाइनेछ। आर्मीको कुरा गर्ने हो भने आर्मी आफैमा one of the most strongest team हो, जो जहिले फाइनलमा पुग्छ र हार्ने गर्छ। गत सालको नेसनल लिगको रिजल्ट हेर्ने हो भने आर्मीले सुदूरपश्चिमलाई 14 गोल हानेको छ। Let's see यसपालि सुदूरपश्चिमले आर्मीलाई जित्न कतिको तयारी गरेको छ, त्यो भने हामीले गेममा देखि नै हाल्छौँ। के यसपालि आर्मीलाई हराएर सुदूरपश्चिमले इतिहास रच्ला त? कमेन्टमा खुलेर लेख्नुहोस् कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, आर्मी अथवा सुदूरपश्चिम, या आर्मीले जित्छ या सुदूरपश्चिमले जित्छ, खुलेर लेख्नुहोस्। यो लुम्बिनी कपको सबै अपडेट्सहरू म दिने नै वाला छु, बरु च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। Thank you so much.